सूतजी महाराजले 88,000 शौनकादिहरूलाई बताउँदै हुनुहुन्छ र त्यही प्रसङ्गमा कुनै समयमा भगवान श्रीकृष्णको कथा पनि यहाँ आउँछ। वसुदेव देवकीले पनि श्रीमद्देवी भागवत महापुराण गरेको प्रसङ्ग पनि आउँछ र यस्ता प्रकारका प्रसङ्गहरू आउँछन्। अत्यन्त कठिनाई छ संसारमा बच्नको लागि, जान्नको लागि र यिनै भवसागरबाट तार्नको लागि सूतजी महाराजले विभिन्न प्रकारका कथाहरू श्रवण गराउँदै जानुहुन्छ। र हामी हिजोका प्रसङ्गमा केही हिजो महात्म्य हामी छोटकरीमा बताएका थियौँ, आज पनि हामी बताउँदै जान्छौँ र भगवानको नामोच्चारण गरौँ। हरि सम्झ मनमा, सम्झ मनमा, परम पिता प्रभुलाई सम्झ मनमा, सम्झ मनमा, सम्झ मनमा,
परम पिता प्रभुलाई सम्झ मनमा।
भक्तवत्सल भगवानको जगत जननी दुर्गा माताको
जय, जय।
हाम्रो यो शरीर छ, शरीरमा नि शक्ति बिना केही पनि काम हुँदैन। मलाई शरीर सबै छ, हात छन्, गोडा छन्, सबै छन्, मलाई शक्ति भएन, उठ्नै सकिनँ हामी भन्छौँ। त्यो जुन शक्ति दिने जुन हो, शक्ति स्वरूपा माता जगतजननी हुनुहुन्छ, शक्ति रूपा नै हुनुहुन्छ। त्यसो भएर परमात्माले केही काम गर्नु पर्यो भने पनि शक्तिलाई अगाडि सारेर कार्य गरेको देखिन्छ। र यसमा हामी प्रसङ्गमा जाउँ। कुनै समयमा वसुदेव देवकीलाई यहाँ बताउँदै हुनुहुन्छ सूतजीले वसुदेव देवकीलाई बताएको, नारदजीले बताएको कथा यहाँ सूतजी महाराजले 88,000 शौनकादि ऋषिहरूलाई बताउनुहुन्छ। सत्राजितोत् जबम विशो द्वारवत्या सुखं वसन् सूर्यस्याराधने यत्तो भक्तश्च परमः सखा। कुनै समयमा त सत्राजित नाम गरेका एउटा राजा थिए। त भएको हुनाले सूर्यको आराधना गरेर कुनै समयमा सूर्यनारायण भगवानका कृपा प्रसादले गर्दा उनले मणि प्राप्त गरेका थिए। सूर्य भगवानसँग प्रसन्न भएर मणि दिनुभएको थियो र त्यो मणि तस्मै प्रीतश्च भगवान स्यमन्तक मणिं ददौ। त्यो स्यमन्तक नामको मणि थियो, अत्यन्त उज्जवल मणि थियो। त्यो मणि कस्तो थियो भन्दा त्यो मणिले दैनिक एक भार सुन त्यसले अरू दिन्थ्यो। दिनको एक भार सुन, एक भार सुन दिनेवाला मणि थियो। त्यो मणि प्राप्त भएपछि त्यो मणि जब लिएर सूर्यलोकबाट ती सत्राजित आए, आउँदा नै भगवानले देख्नुभयो र सूर्यनारायणले उत्रनु भयो कि भनेर मणि लिएर लाएर आउँदाखेरि भगवानले भन्नुभएको थियो, त्यो मणि मलाई दिए हुन्थ्यो, त्यो मलाई शोभा दिन्थ्यो भनेर भगवान श्रीकृष्णले माग्नुभएको थियो। माग्दा उनले दिएनन्, कोही वास्ता गरेन, लिएर गए, घरमा राखे। समय बित्दै गएछ। राखेका बेलामा एक दिन उनका प्रसेन नामका भाइ थिए। उनले भाइले, सत्राजितका भाइले त्यो मणि धारण गरेर लगाएर उनी घोडामाथि चढेर वनविहारमा निक्लेछ। वनविहारमा निक्लेका बेलामा, त्यो धारण गरेर वनविहारमा निक्लेको बेलामा के भएछ, जाँदै जाँदै गर्दाखेरि जङ्गलमा गइसकेपछि उनलाई सिंहले झपेटेछ। सिंहले झपेटेर उनको वध गरिदियो, मणि पनि खोस्यो। सिंहले मारिदिइसकेपछि सिंहले त्यो मणि पनि त्यो अत्यन्त जसले मार्यो। त्यस पछाडि त्यो पर्सेन जाँदै जाँदै गर्दा जब पक्रेर सिंहले त्यसलाई वध गर्यो र त्यो सिंहलाई फेरि पक्रेर ऋक्षराज भालुले वध गर्यो। त्यो भालुले त्यो वध गरिसकेपछि त्यो अत्यन्त सुन्दर मणि लिएर बिलभित्र गुफाभित्र घुसेर आफ्नो सानो नानीलाई खेलाउन दिए त्यो मणि। यतातिर संसारमा हल्ला भयो, द्वारकामा हल्ला भयो। यसरी भाइ गएको धेरै दिन भयो आएन, नआएपछि भित्रभित्र भयो। यसरी भगवान कृष्णले यसरी मणि माउँदै थिए, माउँदा माउँदै मैले नदिएको, मेरा भाइलाई मारेर मणि कृष्णले चोरे भन्ने यस्ता प्रकारको हल्ला भयो। हल्ला भइसकेपछि यस्तो सुनिन थाल्यो, गाउँघरमा सुनाउन थाले। सुनाउँदा सुनाउँदै यो सुनेको सुन्दा सुन्दै के भयो भन्दाखेरि गाउँघरको हल्लाले गर्दा त्यो हल्लामा त्यो देखेर सुनेर भगवान श्रीकृष्णले सुन्दाखेरि पनि आफ्नो निन्दा नसुने जस्तो गर्नुभयो। नसुने जस्तो गर्नुभयो। बलरामलाई थाहा भयो। बलरामलाई थाहा भएपछि अनि भगवान कृष्णका सामने आउनुभयो र भन्नुभयो, ए कृष्ण, तिमीलाई थाहा छैन, सुनेको छैनौ केही कुरो? के भन्छ त, के भयो, यस्तो यस्तो हल्ला गर्छन् त। अँ गर्न त गर्छन्, खोइ अब त मलाई थाहा छैन। ल गर्न त गर्छन्, जसले कुनै कामै गरिएको छैन त्यस्तो हल्ला गरेको सुनेर बस्छन्, यो बसेर हुन्न भनेर बलरामजीले सबैलाई भन्नुभयो, मेरा भाइ कृष्णले कसैलाई केही गरेको छैन, तिम्रो भाइलाई खोज, मणि पनि ल्याएका छैन, खोज्न हिँड, कहाँ हो गएको भनेर सबै गाउँलेलाई उठाएर सत्राजित सहित भएर जङ्गलमा खोज्न भनेर गए। जङ्गलमा खोज्न जाँदै जाँदै गर्दाखेरि अगाडि बढ्दाखेरि घोडा मरेको देखियो, भेटियो, सत्राजित पनि मरेको भेटियो। त्यहाँबाट अगाडि गइसकेपछि बाघ मरेको भेटियो। त्यहाँबाट बाघलाई हेर्दै हेर्दै जाँदाखेरि भालुका पाइला देखिएर अगाडि गएर एउटा गुफा रहेछ, ओढार रहेछ, त्यो ओढारभित्र घुसेको अनुमान लाग्यो। सबै बाहिर बसे, अब भित्र जाने कोही पनि छैन त, भित्र त त्यो नै छ, अब भित्र कसरी जाने त? भित्र नभइसकेपछि अब के गर्ने, कसो गर्ने भनेर आत्तिएर अब भगवानले भन्नुभयो कृष्णले, ठिक छ तिमीहरू सबै बाहिर बस, म अगाडि बढ्छु र म अगाडि गएर म त्यसको पत्ता गरेर म आउँछु। त्यो मणि अब अवश्य नै यसमा भालु लुकेको छ भनेर अगाडि बढिसके। भगवान श्रीकृष्ण अगाडि बढ्नुहुन्छ। त्यहाँ अगाडि बढिसकेपछि भित्र प्रवेश गर्नुहुन्छ। भगवानले भन्नुहुन्छ सबैलाई प्रवेश गर्नु। प्रविशामि बिलम त्वेतन मणिंहार कलब्धये, मणि लिनको लागि म बिलमा प्रवेश गर्छु। यस्ता प्रकारले जगाम तम्बिलम कृष्णो यत्र जाम्बवतो गृहम, जहाँ भित्र जाम्बवान थिए त्यहाँ बिलमा भगवान श्रीकृष्ण प्रवेश गर्नुभयो। प्रवेश गरिसकेपछि भित्र गएर हेर्दाखेरि त के देख्नुभयो भन्दा भालु त अझ गुफाभित्र रहेछ। त्यो भित्र गुफामा गइरहेका रहेछन्, यता त सानो बालकले पो खेलाइरहेको रहेछ मणि त। ऋक्षराज सुतम दृष्ट्वा कृष्णो मणिधरम तदा, सुन्दर त्यो मणि सानो बालकले खेलाइरहेको, त्यो खेलाइरहेको देखेर जब त्यहाँ भगवान श्रीकृष्ण गइसकेपछि एकदम भित्रबाट त्यहाँ त्यो सानो बच्चा चिल्लायो। बच्चा चिल्लाएपछि भित्रबाट धाई दुकुर्दै आइन् आमा। दुकुर्दै आइसकेपछि एकदम त्यो बच्चाहरूको ती आफ्नै स्त्रीहरूको त्यो कोलाहललाई सुनेर भित्रबाट भालु अत्यन्त गुर्जँदै आयो। चुक्रो सभीतवत, त्यहाँबाट भित्रबाट आयो। त्यहाँ आइसकेपछि अरू केही पनि भएन, घम्साघम्सी सुरु भयो। युधे स्वामिना साकम, यस्ता प्रकारले दुईटाको अब त्यहाँ थाहा भएन, जाम्बवान र भगवान श्री कृष्णको लडाईँ सुरु भयो, घम्सा घम्सी भयो, लडाईँ सुरु भइसक्यो। भएपछि एवं त्रि नवरात्रम तु महत् युद्ध महुत्तयोः कृष्ण गमनम प्रतीक्षन् तस्तथुर्द्वारी पुरौ कस। त्यहाँ केही समयसम्म भित्र युद्ध सुरु भयो। बाहिर गुफामा बसेका सबैले अब के गर्ने कसो गर्ने, धेरै दिन भए नआएपछि सबै फर्केर सब द्वारकातिर गए। गइसकेपछि भगवान श्रीकृष्ण आएनन्, हामी यसरी कुरियो भनेर देवकी वसुदेवलाई सुनाइदिए। सुनाइसकेपछि अब उहाँ देवकी वसुदेव आत्तिनु भयो, अब कृष्णलाई के भयो कसो भयो किन आएनन् भनेर सबै द्वारकावासी अत्यन्त आत्तिए। अन्तिममा अत्यन्त आत्तिसकेपछि उनी जगज्जननीको उपासना गर्न थाले। भगवान लड्दा लड्दै लड्दा लड्दै धेरै दिन धेरै समय बितिसकेपछि अन्तिममा नारदका आज्ञा अनुसार यतातिर नवाह सुरु भयो। यिनै जगज्जननीको उपासना भगवान देवकी र वसुदेवले गर्न थाल्नुभयो। उतातिर लडाईँ सुरु नै भएको छ र नारदले सम्झाउनुहुन्छ, पुत्र प्राप्तै यदुश्रेष्ठ देवी माराधयाम्बिकां तस्य आराधनेनैव सद्यश्रेयो ह्यवाप्स्यसि। चिन्ता गर्नु पर्दैन हे महाराज, अवश्य नै कृष्ण आउनेछन्, पुत्र प्राप्ति गर्नुहुनेछ, यसमा चिन्ता नगर्नुहोस्, जगज्जननीको माताको आराधना गर्नुहोस् भनेर यस्ता प्रकारले बताउनुहुन्छ नारदजीले। र त्यही अनुसारले वसुदेव महाभाग शृणु संक्षेपतो मम, मैले बताउँदछु सुन हे महाभाग, हे वसुदेवजी सुन्नुहोस् भनेर यस्ता प्रकारले नारदजीले भन्नुहुन्छ। यासा भगवती नित्या सच्चिदानन्द रूपिणी, जुन भगवती जगज्जननी छिन् सच्चित आनन्द दिनेवाली, उहाँको चरित्र श्रवण गर्नुहोस्, नवाह गर्नुहोस् भनेर लगाएपछि यतातिर वसुदेवजीले नवाह गर्न थाल्नुभयो। उतातिर लडाइँ हुँदा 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 भगवानले कसेर झापड दिनुभएको, ड्याम्मै गिरेर भगवान चरणमा पो गिरेछन्। चरण यसो हेर्दा थाक्या बेला केही मूर्छित भएर यसो हेर्दा त ओहो, यी त रामका चरण हुन्। जब जङ्गलमा रावणलाई वध गर्ने बेलामा, लङ्कामा युद्ध गर्ने बेलामा जाम्बवानले त भगवानको दर्शन पाइरहेका थिए। अहिले ती चरण देख्दाखेरि ओहो मैले त गल्ती गरेछु भनेर चरण देखेर भगवानलाई चिनेर ऊ हेर्छन्, हात जोड्छन्, प्रार्थना गर्छन्, प्रभु मैले बिराएँ हजुरलाई, हजुरसँग म लडाइँ गरेँ, मलाई माफ गर्नुहोस् भन्दा तिम्रो इच्छा थियो, जब रामावतारमा तिमीले भनेका थियौ लडाइँ सकिँदाखेरि पनि मेरो शरीरको खुल्लाहट मिटेन, मेरो अझै लड्न मलाई इच्छा छ भनेर भनेका थियो, त्यही तिम्रो पुरा गर्नको लागि यो भएको, तिमीले चिन्ता नगर। भनेपछि प्रभु अब के सेवा गरौँ भन्दा मलाई केही गर्नु पर्दैन, यो म मणि लिन आएको, मणि देऊ। प्रभु मणि त दिने, अनि के गर्न पर्यो, मणिका साथ केही अरू नि के दिने भन्दा मणिका साथमा मैले पुत्रीलाई पनि दिन्छु, मेरी छोरी छन्, जाम्बवतीलाई पनि दिन्छु। तिम्रो त्यस्तो इच्छा छ भने ठिकै छ भन्नु। भालुकी छोरी ब्रह्माजीलाई बोलाएर त्यहाँ विवाह गरेर ल्याइयो भनियो छ। भगवान्लाई दिएर भालुकी छोरी जाम्बवती भगवान्ले लिएर मणि दाइजामा दिए जाम्बवानले र लिएर आउनुभयो भगवानले। हो कृष्णचन्द्र भगवानको जाम्बवती महारानीको
जय। जय।
जाम्बवती चाहिँ पुरै शरीरमा अब भालु देखिन्छ, भालु देखिएको छैन, भालु त पुरै रौँ कालो शरीर हुन्छ, पुरै रौँ हुन्छ।
फोटोमा देखिन्छ।
जाम्बवती त्यस्तो थिए, लिएर आउनुभयो र लिएर आइसकेपछि बताइएको छ, गुरुहरूले पनि बताउनुहुन्छ, एकान्तमा राखेर अनि यतातिर अरू रुक्मिणी आदि महारानीहरू थिए, सबै भेटघाट भइसकेपछि किन यत्रो दिन बेर गर्नुभयो के हो भन्दा मैले केही लिएर आएको छु भनेर भन्नुभयो। अरू सबै खुसी भए। त्यहाँबाट माता रुक्मिणीसँग गइसकेपछि कुरा भइसकेपछि हेर मैले अर्को विवाह गरेँ, विवाह पनि गरेँ, यस्तो राम्रो बिहा गरेर ल्याएको छु, यति राम्रो ल्याएको छु भनेर भन्दाखेरि हे प्रभु जेसु जस्ती राम्री भयो नि मभन्दा राम्री त नहुन्, म जत्तिकै हुन् भन्नु भनेर माताजीले भन्नुभएछ कि म जत्तिकै हुन् भनेर लक्ष्मीले भन्दा साथ जाम्बवती उहाँ लक्ष्मी जत्तिकै हुनुभयो। जाम्बवती माताको
जय।
यस्ता प्रकारले सुन्दरी भएपछि अनि भगवान्ले लिएर आउनुभयो। आउँदा के फरकै छैन, जाम्बवती माता त एकदम सुन्दरी हुनुहुन्छ, रुक्मिणी जतिकै हुनुहुन्छ र सबै खुसियाली भयो, आनन्दले बसे। र यस्ता प्रकारले यी चरित्रहरू छन् देवी भागवतका। र संसारमा भोग्नुपर्ने कुरा सबैलाई भोग्नु पर्दो रहेछ, समय आउने जेल कुर्नुपर्छ भन्ने प्रसङ्ग पनि यहाँ बताइयो। भगवान श्री कृष्णले गर्दै नगरेको कुरा आक्षेप लगाइयो। र एउटा प्रसङ्ग छ, महात्माहरूले भन्ने गर्नुहुन्छ, एउटा रहिम नाम गरेका एउटा अत्यन्त भक्त थिए भगवानका। उनलाई थाहा थिएन म कुनै भगवानको भक्त हुँ भन्ने। उनी जातिमा चमराकार थिए, छालाको काम गर्थे। तिनले त्यो छालाको काम गर्ने ती भक्त गर्थे। त्यहाँ भगवान शालिग्राम हुनुहुँदो रहेछ, उनले त्यहाँ घिस्ने काम त्यसले गर्थे। उनले भगवानको नाम गुनगुनाइराख्थे। ती गुनगुनाइराख्दा राख्दै एक दिन त्यही गुनगुनाउने त्यो छालाको काम गर्ने काम गर्थे। एक दिन एउटा भक्त सन्त घुम्दै जाँदाखेरि त्यो देख्नुभयो, देखिएपछि सुन्दर भगवान हुनुहुन्छ शालिग्राम, छालाको कामहरूले त्यहीँ राखेका छन्, घिसेका छन्। ओ यी भगवान मैले लान पाएँ नआएर अरू केही दिन मिल्ला त त्यो छाला घिस्ने त भनेर उनलाई केही सुन्दर एउटा पत्थर ल्याइदिएर अर्को ढुङ्गो ल्याइदिएर यी मलाई दिनुहोस्, यी मैले ल्याइन्छु, यी तपाईँले राख्नुहोस् भनेर शालिग्राम भगवान मार लिएर जानुभयो। सन्तले लगेर गएर जब एक रात्रि राखेपछि त्यही रात्रिमै सेवा पूजा गर्नुभयो। रात्रिमै स्वप्न भयो, मलाई तुरन्त उहीँ पुर्याइदेऊ, उनको कीर्तन भजनले मलाई आनन्द थियो, यहाँ भएन मलाई उहीँ पुर्याइदेऊ, मेरा भक्तसँग पुर्याइदेऊ भने भगवान्ले आज्ञा गर्नुभयो स्वप्नमा। स्वप्नमा गरेपछि भोलिपल्ट पुर्याइदिनु पर्यो, उहीँ लगाएर अनि दिनुभयो। सन्तले दिइसकेपछि ती रहिमलाई भन्नुभयो, हेर तिमीलाई थाहा छैन यहाँ भगवान हुनुहुन्छ, तिमीले यस्तो काम गर्छौ, यो छालाको काम पनि छोड, भगवान यस्ता तिम्रा घर आउनुहुन्छ, तिमीलाई छोडेर मसँग जान मान्नु भएन भनेर भनेपछि ती भक्तले विचार गरे, ओहो यो काम गर्न आउँदो रहेछ भनेर अब म भगवान जगन्नाथको दर्शन गर्छु भनेर शालिग्राम भगवान लिएर हिँडे। हिँड्दै हिँड्दै जाँदै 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 हिँड्दा हिँड्दै एक दिन बासा बस्नु पर्यो। एकान्तमा एउटा घर थियो, साँझ पर्यो, यस्तै बेला भयो, त्यहाँ बासा बस्नु पर्यो भनेर बस्न खोज्दाखेरि त्यहाँ जाँदाखेरि दुईटा बुढाबुढी मात्रै थिए। हामी यसरी बास बस्नु पर्यो, म यहाँ बस्न दिनुहोस् भनेपछि हुन्छ नि, साँझ आएका पाहुनालाई दिने हो, ल दिने भनेर दिनुभयो। बास बस्नुभयो। बस्दै जाँदा रात्रिको समयमा अचम्म घटना भयो। रात्रिमा के भएछ भन्दा ती भगवानका भक्तलाई देखेर त्यहाँकी स्त्री मोहित भएछ। यिनीसँग म सुत्न पाए हुँदो, यिनीसँग विश्राम गर्न पाए हुँदो भन्ने उनको चाहना आएछ। यस्ता प्रकारको चाहना उनको भइसकेपछि उनले उनलाई आएर भनिन्, तपाईँ मसित बस्नुहोस् आजको राति भनेर भनेपछि उनले भक्तले भन्नुभयो यो हुँदैन भनेपछि, होइन तपाईँलाई किन सङ्कोच भयो र, मेरा पतिको डर भयो कि भनेर धेरै प्रकारले सम्झाउँदा होइन केही पनि होइन, तपाईँ त मेरी माता समान हुनुहुन्छ, यस्तो होइन भनेर बताएपछि गएर उनले गएर पतिको टाउको छेदाएर आइन्। अब मोहित भएपछि के अवश्य नै यही मेरा पतिका डरले हो भने पतिलाई टाउको छुड्याएर तरबारले काटेर आए। ए पतिको टाउकै फटाइने, अब के डर छ, कोही पनि छैन भन्दा भक्तले भन्नुभयो, हो मैले त होइन नि आमा, यस्तो तपाईँ त मेरी त आमा बराबर के हुनुहुन्छ, यो कुरा नगर्नुहोस् भन्दा यदि मसित बस्ने बेला बस नभए मैले हल्ला गरिदिन्छु, गाउँमा सुनाउँछु यो म केही पनि जान्दिनँ, म त बरु घरै छोडेर जान्छु भनेर राति हिँड्नुभयो। हिँड्न खोजेपछि उनले हल्ला गरे, मलाई यसले बलात्कार गर्न आयो, मेरा पतिलाई नि वध गरो, मलाई बलात्कार गर्न आयो भनेर हल्ला गरिदियो। पल्तिर पल्तिरबाट दौडेर आए मान्छे, पक्रे पक्रे, थप्पर पनि हाने भक्तलाई, गुहार न गयो तैँ चुप मै चुप, खुब चटाइ खानुभयो। चटाइ खाँदै खाँदै थप्पर खाँदै खाँदै खानुभयो। भोलिपल्ट दिन भयो, अदालतमा लैयो। लगाएर उहाँ लगाएर सोद्धाखेरि न्यायाधीशले सोधे, तिम्रो केही भन्नु छ भन्दा केही ठिक छ, उपरवालाको खेल म बिचा किन बोलु, जे गर्नु भगवानको इच्छा गर्नुहुन्छ, खानुपर्ने चोट त खाएकै छु, चुप्प रहनुभयो। अन्तिममा गर्दै जाँदा फसला के भयो त भन्दा यिनले बलात्कार गर्न खोजेको हुनाले र तिम्रा पतिलाई मारिदिने यिनका हात सिरकार तिनी हात दुईटै हात यिनका ठुन्काइदियो भनेर न्यायाधीशले निर्णय भइसकेपछि दुईटै हात काटिए, काटेर निकालिदिए, छोडिदिए। छोडिदिएपछि खुन बग्दैछ, लतपत हुँदैछन्। भगवान जगन्नाथको झोलीमा भगवान पनि त्यहीँ हुनुहुन्छ। फेरि भगवान जगन्नाथको दर्शन गर्ने भनेर अगाडि बढिरहेका छन्। अया आछु गर्दै गर्दै अगाडि बढे बढ्दै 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 जाँदै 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 जाँदा धेरै दिनपछि भगवान जगन्नाथको आसपासमा पुग्ने बेलामा जस्तै भगवान यहाँ हुनुहुन्छ, यता पाथिचौरमा आइपुगेपछि कुसुममा आउनु थियो। पाथिचौरमा आइपुगेपछि भक्त भगवानले पुजारीलाई स्वप्न दिनुभयो, मेरो भक्त आउँदैछन्, तिनलाई एउटा पाल्की बनाउनु बस्ने, हामीले तामदामी भन्छौँ, तामदामी पाल्की बनाएर त्यसमा राखेर ल्याउनु भन्ने आदेश भयो राति स्वप्नमा। बोल भक्तवत्सल भगवानको जगन्नाथ भगवानको त्यसका आदेश भगवानका आज्ञा अनुसार त्यस पछाडि अगाडि जानुभयो।
जय। जय।
अगाडि पाल्की बनाउनु भयो पुजारीका आज्ञा अनुसार। आउँदै आइसकेर भगवानका सन्निधिमा ल्याएर आएर भगवानलाई जब साष्टाङ्ग गर्न लाउँछु भनेर साष्टाङ्ग गर्न लाउनु भएको थियो, दुईटै हात दिएको त्यही भए। बोल भक्तवत्सल भगवानको अत्यन्त सबै भक्तहरू पनि प्रसन्न भए र ती रहिम पनि प्रसन्न हुनुभयो।
जय।
त्यहाँबाट भगवानसँग मिलन भयो, भगवानको तीर्थ प्रसाद लिनुभयो र केही दिन बसेपछि भगवानलाई एकान्तमा सोध्नुभयो, हे प्रभु, मैले के अपराध गरेको थिएँ र मेरा दुईटै हात त्यसरी पूर्वजन्ममा मैले के अपराध गरेको थिएँ, मेरो के दोष थियो र दुईटै हात मेरा त्यसरी काटिए प्रभु भन्दा भगवानले भन्नुभयो, पूर्वजन्ममा तिमी विश्वजित नाम गरेका ब्राह्मण थियौ, काशीमा बनारसमा बस्थ्यौ। त्यति बेला एउटा कसाईले गाईलाई वध गर्नको लागि लखड्दै लखड्दै ल्याएको थियो। अनि कसाईले टाढैदेखि गाई भागेको देखेर भन्यो तिमीलाई, ए रोक रोक ती गाईलाई भनेपछि तिमीले जबरजस्ती रोक्यौ, समात्यौ हातले र गाईलाई रोकिदियौ। कसाई आएर ती गाईलाई फर्काएर लिएर गएर वध गर्यो। त्यो दोष तिमीलाई थियो र तिनै गाई नै त्यो जुन तिमीलाई हात कटाउनेवाली स्त्री थिइन्, ती गाई त्यो स्त्री भएकी थिइन्। त्यो कसाई चाहिँ तिनै स्त्रीको पति थियो जसको मुन्टो काटियो। त्यो कसाई थियो गाई मार्नेवाला। ती गौ स्त्री थिइन्, तिमीले जबरजस्ती ती हातले गाईलाई रोकेको हुनाले तिम्रा दुई हात।